ॐ कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। श्री स्वस्थानी व्रतकथा अन्तर्गत आजको नवौं अध्यायको कथामा हजुरहरूलाई हार्दिक स्वागत छ। आउनुहोस् हृदयमा आउने श्री स्वस्थानी परमेश्वरीलाई विराजमान गराएर मन्त्र पुष्पाञ्जलिबाट आजको कथा प्रसङ्गलाई प्रारम्भ गरौँ। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। अथ नवमोऽध्यायः। श्री स्वस्थानी व्रतकथा अन्तर्गत नवौं अध्यायमा कुमारजीले आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँपछि इन्द्रादि समस्त देवताहरू महादेवले सती देवीलाई त्यसरी पीठमा बोकेर पृथ्वी भ्रमण गरेर हिँडेको देखिसकेपछि वैकुण्ठ गएर विष्णु भगवानसँग बिन्ती गरे, हे परमेश्वर, महादेवले शोक गरेको देखेर दुखी नहुने यो समस्त ब्रह्माण्डमा एउटा जीव पनि पाइने छैनन्। हजुरले यो ब्रह्माण्डको रचना गर्ने र शिवजीले रक्षा गर्ने हो। हजुर दुईले नगरे विश्वको सुरक्षाहरू कसले गरिदेला? यो बखत शिवजी दक्ष प्रजापतिको यज्ञबाट सतीदेवीलाई पीठमा बोकेर पृथ्वीको भ्रमण गरिरहनु भएको छ। जबसम्म सतीदेवीको मृत देह रहला तबसम्म शिवजी भ्रमण गरि नै रहनुहुनेछ। हजुरको मायाले माखा वा झिँगा सृष्टि गरी औँसा वा किरा पारेर सतीदेवीको अङ्ग गलाएर पतन गराइदिनुहोस्। सकल देवताहरूको यस्तो बिन्ती सुनेर श्री विष्णु भगवानद्वारा आज्ञा हुन्छ, हे देवताहरू, तिमीहरूको कल्याणका लागि म आफ्नो मायाले झिँगाहरू उत्पन्न गरी औँसा पारी सतीदेवीको देह गलाएर पतन गराउँदै लैजाउँला। यसमा शङ्का नगरे अब तिमीहरू अमरावती जाओ। भगवान विष्णुको त्यस्तो आश्वासन पाएपछि देवताहरू हवस् भनेर श्री विष्णु भगवानलाई दण्डवत प्रणाम गरेर आफ्ना लोकमा फर्केर गए। अनि विष्णु भगवानले आफ्नो माया रूपी शक्तिद्वारा झिँगा उत्पन्न गरेर सतीदेवीका शरीरमा औँसा पारिदिनुभयो। अनि सतीदेवीको शरीर टुक्रा टुक्रा भएर पतन हुँदै हुँदै गयो।
जहाँ जहाँ सतीदेवीको कुनै अङ्ग पतन भयो त्यहाँ त्यहाँ एक एकवटा पीठहरूको उत्पत्ति भयो। त्यही त्यही ब्रह्माजीले एक एक स्वयम्भू शिवलिङ्ग उत्पन्न गराउनुभयो। सबैभन्दा पहिले नेपाल नाम गरेको क्षेत्रमा पुग्दा गुह्यभाग पतन भयो। नेपाल पीठ गुह्येश्वरी देवी चन्द्रघण्टा योगिनी सिद्धेश्वर महादेव उत्पन्न भए अनि शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा इन्द्रादि देवताहरू आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर सत्य, त्रेता, द्वापर र कली चारै युगमा देवताकै नामले प्रख्यात भए भनेर वरदान दिइन्। फेरि वाराणसीमा पुग्दा सतीदेवीको शिर पतन भयो। वाराणसी पीठ विशालाक्षी देवी सङ्कटा योगिनी विश्वेश्वर महादेव उत्पन्न भए अनि शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा गन्धर्वहरू आएर नाचगानद्वारा तपस्या गरे। ईश्वरी प्रसन्न भएर वाक्य सिद्धि होस् भनेर वरदान दिइन्। फेरि कामरूपमा पुग्दा छाती पतन भयो। कामरूप पीठ कामाक्षा देवी कीर्ति योगिनी चक्रधरेश्वर महादेव उत्पन्न भए अनि शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा यक्षगणहरू आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर स्वर्ग, मर्त्य, पातालमा सदा यक्षगणका नामले विख्यात हुनेछौ भनेर वरदान दिइन्। फेरि पौरबन्द नाम गरेको क्षेत्रमा पुगेर दाहिने कान पतन भयो। पौरबन्द पीठ अम्बिका देवी चन्द्रवेगा योगिनी धनेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा दैत्यगणहरू आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई देवगणहरूलाई जित्न सके भनेर वरदान दिइन्। फेरि कश्मीर क्षेत्रमा गएर जिब्रो पतन भयो। कश्मीर पीठ शारदा देवी घोर घण्टा योगिनी श्रमधारेश्वर महादेव उत्पन्न भए अनि शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा किन्नरगण आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर तिम्रो इच्छा सिद्धि होस् भनेर वरदान दिइन्। फेरि कन्नौजमा पुग्दा अङ्गको छाला पतन भयो। कान्यकुब्ज पीठ सफला देवी झङ्केश्वरी योगिनी र दुग्धेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा रावण आई तपस्या गर्यो। ईश्वरी प्रसन्न भई देवलोक जित्न सकेस् भनेर वरदान दिइन्। फेरि पूर्णगिरीमा गएर बायाँ कान पतन भयो। पूर्णगिरी पीठ पूर्णा देवी कपाल कुण्डला योगिनी र चन्द्रेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा फेरि गन्धर्वहरू आएर नाचगान गरेर तपस्या गरे। ईश्वरी प्रसन्न भएर इन्द्रका सभामा नाचगानमा कहिल्यै पनि नचुके भनेर वरदान दिइन्। फेरि अस्ताचकमा पुग्दा दाहिने हात पतन भयो। अस्ताचक पीठ कर्तेश्वरी देवी एकाक्षी योगिनी निद्रापतेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा राधिका गण आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई तिमीहरूको सदैव श्रीकृष्ण सदैव तिमीहरूका दाहिने भइरहुन् भनेर वरदान दिइन्। फेरि चामुण्डाचलमा गएर बाहु पतन भयो। चामुण्डाचल पीठ पुकम्बी योगिनी चामुण्डा देवी र इच्छा बिरुकेश्वर महादेव उत्पन्न भए अनि शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा नारद मुनि आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई तिम्रो वाक्य सिद्धि हवस् भनेर वरदान दिइन्। फेरि एकावीरमा पुग्दा बायाँ हात पतन भयो। एकावीर पीठ सिद्धेश्वरी देवी सिद्धा योगिनी दुग्धेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा कर्णवीर आदि श्मशान आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई सम्पूर्ण मृतकको दाह गर्न सके भनेर वरदान दिइन्। फेरि कामरोष्टमा पुग्दा सतीदेवीको घाँटी पतन भयो। कामरोष्ट पीठ कामिनी देवी महाकालेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा लक्ष्मी आएर तपस्या गरिन्। ईश्वरी प्रसन्न भई सृष्टि स्थिति जुन प्रकारका कर्महरू रहेका छन् त्यसमा सृष्टि स्थान हुन सके भनेर वरदान दिइन्। फेरि त्रिश्वेतमा पुगेर मलद्वार पतन भयो। त्रिश्वेत पीठ महाकालेश्वरी देवी विकटदन्ता योगिनी त्रिपुरेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा यमराज आएर नाना उपचारले पूजा सहित तपस्या गरे।
ईश्वरी प्रसन्न भई ब्रह्माजीको सृष्टि संहार गर्न सके भनेर वरदान दिइन्। फेरि कैलाश पर्वतमा पुगेपछि दाहिने पाउ पतन भयो। कैलाश पीठ पार्वती देवी अम्बिका योगिनी विश्वम्भरेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा ब्रह्मा आएर अनेक स्तुति सहित तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान माग भनिन् र ब्रह्माले तिनै लोकमा सृष्टिकर्ता हुन पाऊँ भनेर वरदान मागे। ईश्वरी प्रसन्न भई तथास्तु भनेर वरदान दिइन्। फेरि भृगु क्षेत्रमा पुगे, उपल्लो दाँत पतन भयो। भृगुपीठ शारदा देवी ब्रह्मदाह योगिनी सत्येश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा धर्मदत्त राजा आएर योग मार्गले तपस्या गरे। ईश्वरी प्रसन्न भई तिमीलाई कसैले पनि जित्न नसकुन् भनेर वरदान दिइन्। फेरि चन्द्रपुरमा गएर दक्षिण नेत्र पतन भयो। चन्द्रपुर पीठ चन्द्रादेवी सिद्धा योगिनी प्रकाशेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा दश दिक्पाल आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई तिमीहरू आफ्ना दिक् स्थितिमा रहन सके भनेर वरदान दिइन्। फेरि केदारमा गएर देब्रे हात पतन भयो। केदार पीठ केदारेश्वरी देवी चामुण्डा योगिनी कोटेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा एकादश रुद्र आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान ल्याऊ भनिन् र एकादश रुद्रले हामीहरूको तेज समान रहोस् भनेर मागे। ईश्वरीले तथास्तु भनेर वरदान दिइन्। फेरि श्रीपीठमा पुग्दा तालु पतन भयो। श्रीपीठ कमला देवी भद्रा योगिनी कमलेश्वर महादेव उत्पन्न भए अनि शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा अष्टवसु आएर षोडशोपचारले पूजा र तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। अष्टवसुले हामीहरूको वाक्य सिद्ध होस् भनेर मागे। ईश्वरीले तथास्तु भनिन्। फेरि एकावीरमा गएर नाभि पतन भयो। एकावीर पीठ एकवीरा देवी गोरक्षा योगिनी हाटकेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा नागहरू आएर नाना रत्नमणि माणिक्य चढाई पूजा र तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। नागहरूले सप्तपातालको अधिपत्य प्राप्त होस् भनेर मागे। ईश्वरीले तथास्तु भनिन्। फेरि जालन्धरमा पुगेर तल्लो ओठ पतन भयो। जालन्धर पीठ जालपा देवी ज्वालामुखी योगिनी पिशाचेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा कामधेनु गाई आएर नित्य दुध अर्पण गरेर तपस्या गरिन्। ईश्वरी प्रसन्न भएर वरदान ल्याऊ भनिन्। कामधेनुले मेरो दुध दही घिउ मलमूत्र सधैँ पवित्र मानियोस् भनेर मागिन्। ईश्वरीले तथास्तु भनिन्। फेरि कुशलान्तमा पुगेर कपालका केशहरू पतन भए। कुशलान्तक पीठ भूतघण्टा योगिनी क्षीरेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा अश्विनी आदि गरिएका 27वटा नक्षत्र आएर भक्ति साथ तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान ल्याऊ भनिन्। नक्षत्रहरूले ज्योतिषशास्त्र हाम्रा अधीनमा रहोस् भनेर मागे। ईश्वरीले तथास्तु भनिन्। फेरि मल्लवीमा पुगेर बायाँ पैताला पतन भयो। मल्लवी पीठ महाकाली देवी कराला योगिनी भूपालेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे। त्यहाँ द्वादशादित्य आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान माग भनिन्। द्वादशादित्यले हामी 12 महिनाका अधिपति रहौँ भनेर मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि देवकोटमा पुगेर बायाँ घुँडा पतन भयो। देवकोट पीठ भद्राक्षी देवी ललिता योगिनी र मातेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा मेषादि 12 राशि आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान माग भनिन्। राशिहरूले मनुष्यहरू हाम्रा अधीनमा रहुन् भनेर वरदान मागे। ईश्वरीले तथास्तु भनेर वरदान दिइन्। फेरि गोकर्णमा पुगेर बायाँ कान पतन भयो। गोकर्ण पीठ भैरवी देवी एकजङ्गा योगिनी यागेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा विस्कुम्भ आदि योगहरूले ठुलो कष्ट सहेर तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान ल्याऊ भनिन्ती योगहरूले ज्योतिषशास्त्र हाम्रा अधीनमा रहुन् भनेर मागे। ईश्वरीले तथास्तु भनिन्। फेरि अट्टहासमा पुगेर तल्ला दाँतहरू पतन भए।
अट्टहासपीठ भ्रामरी देवी शङ्खधरा योगिनी सतभूतेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा बागमती आदि नदीहरू आएर जल अर्पण गरेर भक्तिपूर्वक तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान माग भनिन् र बागमती आदि नदीहरूले हामीमा भुक्ति मुक्ति दिने अधिकार होस् भनेर मागे। अनि ईश्वरीले तथास्तु भनेर भनिन्। फेरि मातुलेश्वरमा पुगेर दाहिने स्तन पतन भयो। मातुलेश्वर पीठ योगेश्वरी देवी पिङ्गला योगिनी बुधराजेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा आएर कश्यपादि ऋषिहरूले तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान ल्याऊ भनिन्। ती ऋषिहरूले चारै वेद हाम्रा अधीनमा रहन् भनेर मागे। ईश्वरीले तथास्तु भनिन्। फेरि विश्वमा पुगेर बायाँ स्तन पतन भयो। विश्वपीठ भुवनेश्वरी देवी भुवना योगिनी कृष्णवर्णेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा श्री कृष्ण आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान माग भनिन्। श्री कृष्णले तिनै लोकका स्त्री शक्तिहरू मलाई देखेर मोहित हुन् भनेर मागे। ईश्वरीले तथास्तु भनेर वरदान दिइन्। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ माहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायां सती देवी अङ्गपतनं नाम नवमोऽध्याय। हरये नमः। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। ॐ उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षणः कृष्णः। काले वर्षतु पर्जन्य पृथिवी शस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च। तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्ग। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। ॐ श्री स्वस्थानी देव्यार्पणमस्तु। हवस् त दर्शक महानुभावहरू, यससँगै हामीले श्री स्वस्थानी व्रतकथा अन्तर्गत नवौं अध्यायको कथालाई श्रवण गरेका छौँ। विशेष गरेर भोलिको दिनको अध्यायमा पनि यस्तै गरेर श्री महादेवले बोकेर हिँडेकी सती देवीका जुन शरीरका अङ्गहरू पतन हुने, त्यहाँ शिवशक्ति स्वरूपले सती देवी र शिवका विभिन्न प्रकारका धामहरू निर्माण हुँदै जाने क्रमलाई श्रवण गर्नेछौँ। भोलिको श्रृङ्खलामा पुनः भेट हुने बाचा गर्दै आजका लागि भने बिदा दिनुहोस्। नमस्कार। ॐ सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्।